आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामी नेपाली कलाकारिता जगतका एक दिग्गज कलाकार सुरवीर पण्डित यानि कि दारीबाको नामले परिचय बनाउन सफल कलाकार, जो झुत्रो शोषित गाउँले परिवेशमा देखिने 81 डिस्कोमा डान्स गर्दै गरेको देखिएपछि उहाँ किन डान्स गर्दै हुनुहुन्छ डिस्कोमा, त्यो पनि निकै राम्री सुन्दरीहरूसँग। आज हामी दारीबासँग डिस्को डान्स र रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, के कस्तो लाग्छ हाम्रो कार्यक्रम, पक्कै पनि सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला।
ओहो, यो अलिकति एकदमै फरक, सायद दर्शकहरूले हेर्नुभयो भने सुरवीर पण्डित भनेर चिन्न एकदमै गाह्रो गाह्रो होला जस्तो छ होइन?
हजुर, त्यति गाह्रो नहोला।
I love you.
हातमा रोज छ, हातमा रोज छ होइन?
हातमा हात दिएर I love you.
Oh, I love you too.
Thank you.
Okay. हजुर
20 वर्ष अगाडि चाहिँ मैले केही सिकेको थिएँ, जुन चाहिँ मैले अल्लारेमा प्रयोग गर्न पाएँ अनि दैव संयोगमा सानो सानो भूमिकामा भए पनि त्यसमा अलिकति नाचेको थिएँ।
हजुर
अब पहिला अलिक चुनौतीपूर्ण नै भयो। अब मैले चाहिँ अलिकति गाउँले परिवेशको एउटा मध्यमवर्गीय परिवारको एकदम पीडित शोषित, सधैँ रोइरहने छोरा बुहारीबाट पीडित, त्यस्तो भूमिकाहरू गरिरहेको मान्छे अब अचानक यस्तो भूमिका गर्दाखेरि अलिकति मलाई सुरुमा चाहिँ अलिकति अप्ठ्यारो महसुस भयो।
हजुर हजुर। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जुम खबर। र जुम खबरमा आज चलचित्र झड्काको एउटा गीत सुटिङ हुँदैछ, माया बस्यो रेडिमेड। कसरी बस्छ माया रेडिमेड भनेर हामी कुराकानी गर्दैछौँ। यति बेला चलचित्रको एकजना नायिका हुनुहुन्छ ममता श्रेष्ठ, अत्यन्तै राम्री हुनुहुन्छ, बोल्ड, क्युट, ब्युटिफुल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नको लागि चाहिँ समग्र चलचित्र कस्तो बनेको छ, चलचित्रको विषयमा र यो गीतको सुटिङ क्रममा कतिको गाह्रो भइरहेछ, कतिको ठिक खाइरहनु भएको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र यो सुन्दरताको राज के हो भन्ने पनि आज खोल्नेछौँ। ममताजी, स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
कस्तो भइरहेछ सुटिङ?
राम्रै भइरहेछ, सोचे भन्दा तर गाह्रो रहेछ,
तपाईँ चलचित्रमा एज अ नायिकाको रूपमा हुनुहुन्छ होइन, कति गाह्रो हुँदो रहेछ नायिका बन्न?
धेरै नै गाह्रो छ, धेरै मिहिनेत गर्नुपर्दो रहेछ।
तपाईँ पहिला नायिका बन्ने नै भन्ने योजना थियो कि अरू गर्दै गर्दा नायिका पनि थोरै यसो गरिहालौँ न एक्टिङ, अलिकति पर्दामा हेर्न पाउँदा पनि खुसी लाग्छ नि त, त्यो हो कि खास के हो?
होइन, त्यो इच्छा त पहिल्यै बच्चैदेखि थियो। छोरी मान्छे त हो, नाच्न रमाउन फोटो खिच्न त मन परिहाल्छ, पहिल्यैदेखि नै इच्छा थियो।
पहिले भनेको कति समय भयो तपाईँले म चाहिँ अब चलचित्र पनि खेल्न पाइहाल्छु कि भनेर त्यो नाच्न सुरु गरेको कति भयो?
एसएलसी पछि हो।
एसएलसी पछि भनेको कति वर्ष भयो?
हजुर, 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भइसक्यो।
हजुर
भनेपछि 6-7 वर्ष अगाडिको त्यो प्यासन चाहिँ आज पुरा गर्दै हुनुहुन्छ आज चलचित्र झड्काको रूपबाट।
हजुर।
चलचित्र झड्कामा चाहिँ कसरी जोडिनु भयो तपाईँ?
उहीँ श्याम अङ्कल मेरो अङ्कल पर्छ नि त, अनि उहाँले चाहिँ मेरो फोटोसुटहरूको पिक देखाउनु भएको थियो, अनि त्यहाँबाट इन्टरभ्यूको लागि बोलाउनु भएर सेलेक्ट भएको।
ए, भनेपछि इन्टरभ्यूमा के प्रश्न गरिरहेको थियो तपाईँलाई?
त्यही एक्टिङ गर्न लगाउनु भएको थियो, कुनै एउटा फिल्मको डायलग दिनुभएको थियो, अनि त्यही डायलग गरेर सेलेक्ट भएको।
यो चलचित्रमा चाहिँ तपाईँ प्रमुख भूमिकामा हुनुहुन्छ?
नै प्रमुख होइन, प्रमुख हाम्रो रक्षा गुरागाई भन्ने दिदी हुनुहुन्छ, अनि म चाहिँ सुरबित सरको गर्लफ्रेन्डको साइडमा।
ए हजुर। ए सुरवीर सर आज अलिकति एज अ त्यो ट्यापे तरिकाको देखिनु भएको छ होइन, त्यो अलिक बुढेस खालको उमेरमा।
हो हजुर, उहाँ त्यस्तै हुनुहुन्छ। त्यही छ, फिल्ममा पनि त्यही भूमिका छ।
ए
उहाँ चाहिँ एकदम ट्यापे खालके, पैसा सैसा लिने खालके हुन्छ।
भनेपछि पैसा टन्न भएको मान्छे होइन, तपाईँ चाहिँ टक्क।
हजुर अनि म चाहिँ गर्लफ्रेन्ड।
ए त्यसो भए त टन्न मेकअपको सामानहरू त टन्न किन्नु भएको छ होला।
एकदम धेरै किनेर राखेको छु।
के के किन्नुभयो?
ए सबै चाहिने जति सबै किनेर राखेको छु।
चाहिने भनेको अब चाहिने भनेपछि त अब कसलाई के चाहिन्छ कसलाई के चाहिन्छ, तपाईँलाई चाहिँ के चाहिँदो रहेछ?
मेकअपको फुल फेसमा चाहिने चिज सबै किनेको छु।
अरू के के किन्नुभयो? सपिङ गर्नुभयो?
सपिङ त त्यो त अब केटी मान्छे त हो, झन् गर्नु परिहाल्यो नि, गरेको छु।
कति जति सकाइदिनु भयो सुरवीरजीको पैसा?
छैन, धेरै
छैन?
छैन।
त्यस्तो टन्न भएको मान्छेसँग त टन्नै लिनु पऱ्यो नि।
अब लुट्ने हो नि त।
अब भनेपछि अझै सुटिङ अझै बाँकी छ?
छैन त्यो त नेक्स्ट फिल्ममा लुटौँला नि त भने क्या।
ए नेक्स्ट फिल्ममा तपाईँहरूको जोडी हुने हो कि हुने होइन कि पाएको बेलामा त लुटिहाल्नु पऱ्यो नि।
अब लुट्नुपर्छ।
ए भनेपछि चलचित्रमा चाहिँ तपाईँ एज अ गर्लफ्रेन्डको रूपमा हुनुहुन्छ।
हजुर,
कसरी मन पऱ्यो सुरवीरजीलाई?
एकचोटि एक लुक्समै आउनु पर्यो।
एक लुक्समै मन पऱ्यो, पैसा देखेर मन पराउनु भएको एज?
म आएपछि चाहिँ पैसा पायो क्या सुरभि सरले।
ए भनेपछि तपाईँलाई उ गरेर अन्तबाट पैसा लुट्नुहुन्छ।
त्यो चाहिँ फिल्ममै हेर्नुपर्छ।
ए भनेपछि यो कथा चाहिँ नखोलौँ होला, तर
कता खोल्नु मिल्दैन।
जे होस् अलिकति फटा टाइपको हुनुहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्दैछौँ ममताजी। अनि आज यो एकदमै राम्ररी सजेर आउनु भएको छ, अलिकति माया बस्यो रेडिमेड भन्ने गीतको सुटिङ भइरहेछ। तपाईँले मेकअप गर्न यति राम्री हुन कति समय लाग्यो?
1 घन्टा लाग्यो।
एक घन्टामा भएको मेकअप हो यो।
हजुर, ठ्याक्कै 1 घन्टा।
एक घन्टा। तपाईँ आफै गर्नुहुन्छ कि मेकअप अरूले गरिदिनुहुन्छ?
आज त अरूले गरिदिनु भएको।
तपाईँ आफै चाहिँ अब नायिका भइसके पछाडि अलिकति मेकअप गरेर मान्छेहरूसँग इन्ट्याक्ट गर्दाखेरि हिँड्दाखेरि पनि त देखिनु पऱ्यो नि हिरोनी जस्तो होइन?
हजुर,
मेकअप गरेर हिँड्नुहुन्छ, विदाउट मेकअप हिँड्नुहुन्छ?
मेकअप गरेर हिँड्छु।
मेकअप गरेर कति समय लाग्छ तपाईँलाई कतै निस्किनु पऱ्यो भने?
हजुर, त्यसो 1-2 घन्टै लाग्छ, आफूले मेकअप गर्नु पऱ्यो भने त।
ओहो हो हो, भनेपछि तपाईँलाई गर्लफ्रेन्ड बनायो, कसैले गर्लफ्रेन्ड बनायो भने चाहिँ गाह्रो छ।
एकदम आफूले गर्दाखेरि चाहिँ झन् 1-2 घन्टा लाग्छ, घरि केही मिल्दैन घरि केही मिल्दैन, धेरै टाइम लाग्छ।
भनेपछि अरूले गर्दाखेरि सरर गरिदिन्छ, अनि टक्क गरिसकेपछि टक्क अनुहार हेर्नुहुन्छ।
हजुर, ऐना हेऱ्यो, त्यतिमै
कतिको हेर्नुहुन्छ ऐना तपाईँले?
जहाँ देख्यो त्यहीँ सिसा देखेर नि आफ्नो फेस देख्यो भने हेरिहाल्छु।
कस्तो लाग्छ आफू चाहिँ?
आफूले आफूलाई त अब कसरी त्यो कमेन्ट गर्नु। त्यस्तै
कति बेरसम्म हेर्नुहुन्छ ऐना देख्नुभयो भने?
होइन, त्यस्तो टाइम लगाएर त हेर्दिनँ, ऐना देख्यो भने चाहिँ जे होस् हेरेकै हुन्छु।
चट्टै हेर्ने, कपाल मिलाउने, फेरि यसो देखाइदिनु नि हामीलाई फेरि।
यस्तो हेर्ने होइन, त्यो त ऐना देख्नुपर्छ नि।
ठ्याक्क ऐना हेर्ने अनि टक्क ए भनेपछि चट्ट हेऱ्यो, कपाल मिलायो कि बिग्रिएछ कि हेऱ्यो कि
हजुर, त्यो त ऐना देख्नै हुँदैन कि, हेर्न मन लागिहाल्छ क्या।
कतै लिपस्टिकहरू पुछेको बेलामा फेरि त्यही मेकअप गर्न थाल्नुहुन्छ?
जहाँ पायो।
भनेपछि त्यसो भए यति बुझौँ कि हामीले चलचित्रमा सुरवीर पण्डितजीले चाहिँ एकदमै धेरै दुःख पाउनु भएको छ ममताजीलाई गर्लफ्रेन्ड बनाएर।
हजुर, त्यस्तो साह्रो दुःख त पाउनु भएको छैन।
भनेपछि पैसा चाहिँ कमाइदिनु भएको छ।
हजुर, एकदम।
कहाँ कहाँ जानुहुन्छ डेटिङ?
त्यस्तो डेटिङ जाने खालको छैन, सर्ट मुभी छ नि त, त्यही भएर धेरै छैन डुलेको त।
ए भनेपछि यसो कतिको रोमान्स गर्नुभयो, कतिको मजा भयो सुरवीरजीसँग रोमान्स गर्न,
रोमान्सको त धेरै नै सिन छ।
कतिको मजा भयो?
ठिकै।
तपाईँ चलचित्रमा त एज अ सुरवीर पण्डितसँग रोमान्स गर्दै हुनुहुन्छ, त्यो बाहेक आउट अफ लाइफमा चाहिँ तपाईँको पर्सनल लाइफमा चाहिँ त्यसरी रोमान्स गर्नुभएको छ कि छैन?
हजुर। आयो, छैन छैन।
छैन। हामीले लुकाउनु भएको हो कि दर्शकहरूले माया गर्नुहुन्न कि भनेर?
होइन होइन, छैन।
अब हामी चलचित्र कहिले हेर्न पाउँछौँ?
जेठ 10 गते। हजुर।
कतिको आशावादी हुनुहुन्छ चलचित्रबाट?
एकदम धेरै नै आशावादी छु।
तपाईँको चलचित्रमा तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ जो सुरवीर पण्डित, यति बेला हामी हाम्रो माझमा हुनुहुन्छ, कृपया हजुरलाई जोइन गराउन पाउँदा एकदमै।
हजुर।
नमस्ते नमस्ते।
यहाँ चाहिँ अलिकति बुढौली तरिकाले मेरी बासे लगायतका अन्य क्यारेक्टरमा चाहिँ अलिकति अलिक बुढो भन्नाले अलिक उमेर ढल्केको रूपमा काम गर्नुहुन्छ, यसमा चाहिँ अलिक यङ तरिकाले काम गर्नुभएको छ, कतिको मजा भयो काम गर्न?
धेरै रमाइलो भइरहेछ। उहाँहरू जस्तो नयाँ भए पनि धेरै प्रतिभावान साथीभाइसित काम गर्दाखेरि धेरै फाइदा भइरहेछ, सिक्ने कुराहरू धेरै सिकिरहेछु।
तपाईँले पनि अझै सिक्दै हुनुहुन्छ उहाँबाट?
हो, रियली रियली उहाँ अनि पुरा टिम नै बडा जुझारु खालको, क्रिएटिभ खालको हुनुहुन्छ सबै साथीभाइहरू। त्यही अब क्रिएटिभ माइन्ड भएको कारणले गर्दाखेरि नै म जस्तो एउटा ढल्किसकेको उमेरको मान्छेलाई एउटा यसरी प्रस्तुत गरेर अब एउटा विशेष भूमिका जस्तो दिनुभएको छ।
हजुर
यो एउटा रिस्क नै उठाउनु भयो उहाँले, होइन होइन हजुर?
हजुर। अलिकति रमाइलो कुरा त हामी पछि गर्नेछौँ, तर म अलिकति चलचित्रको विषयमा जोड्न चाहेँ होइन।
जी
चलचित्रमा चाहिँ उहाँ चाहिँ कतिको नयाँ एक्टरहरूसँग काम गर्न अलिकति गाह्रो हुन्छ भन्छ नि, उहाँसँग काम गर्दा चाहिँ कतिको गाह्रो भयो?
हजुर। मलाई चाहिँ पटक्कै भएन, मैले अघि भने नि, मलाई धेरै कुराहरू सिक्ने अवसर प्राप्त भयो, धेरै सजिलो भयो।
हजुर ओ, तपाईँको यति धेरै प्रशंसा गर्दा कतिको खुसी हुनुहुन्छ?
एकदमै धेरै नै।
ए, भनेपछि आज एउटा गीत सुटिङ बाँकी छ, अझै आज एउटा गीतको सुटिङ भइरहेछ। आज अघि हामीलाई खुलाउनु भएको उहाँले म सुरवीरजीको चाहिँ गर्लफ्रेन्डको रूपमा काम गर्दैछु भनेर, गर्लफ्रेन्ड रिसाउली भनेर भनेको त होइन नि?
होइन।
कसरी?
गर्लफ्रेन्ड रिसाउली भनेर भनेको त होइन नि?
ए होइन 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 होइन, हजुर त्यस्तो होइन। अब फिल्म आएपछि थाहा भइहाल्छ, देखिहाल्नुहुन्छ हजुरले, सबै दर्शकहरूले देखिहाल्नुहुन्छ।
तपाईँ यो रूपमा यो क्यारेक्टरमा काम गर्दा चाहिँ कतिको मजा भयो? च्यालेन्ज त पक्कै छ।
हजुर, अलिकति पहिला अलिक चुनौतीपूर्ण नै भयो। अब मैले चाहिँ अलिकति गाउँले परिवेशको एउटा मध्यमवर्गीय परिवारको एकदम पीडित शोषित, सधैँ रोइरहने छोरा बुहारीबाट पीडित, त्यस्तो भूमिकाहरू गरिरहेको मान्छे अब अचानक यस्तो भूमिका गर्दाखेरि अलिकति मलाई सुरुमा चाहिँ अलिकति अप्ठ्यारो महसुस भयो, तर पछि युज टु हुँदै गएँ।
हजुर हजुर हजुर, काम गर्दै जाँदा सजिलो हुँदै गयो।
हजुर हजुर हजुर।
तपाईँहरू चलचित्रमा एज अ गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा हुनुहुन्छ भने कतिको सताउनु भयो?
त्यस्तो सताउनु भएन। त्यो अब एउटा छ हामीहरू बिचको एउटा ऊ त छ, तर त्यो चाहिँ अब फिल्म हेरेर नै अब के हो त हाम्रो, होइन हजुर, हाम्रो हजुर
जेठ 10 गते हामी।
जेठ गते थाहा हुन्छ।
हजुर
ए, तपाईँले उहाँसँग चलचित्रमा रोमान्स गर्नुभएको छ र यो रोमान्स गरिरहँदाखेरि तपाईँका पुराना ती युवा त्यो यौनको बेलामाको यादहरू कतिको आयो?
होइन, यो म जवान अवस्थामा त्यसरी प्रेम गर्दैन थिएँ हजुरको।
ए ए
यो एउटा भिन्नै पात्रको चित्रण गर्नुभएको छ निर्देशकज्यूले।
हजुर
म गाउँमा हुर्किएको, गाउँमा अलिकति बदमास त थिएँ नै म। अब सबै युवकमा बदमास लहलहीमा लागेर ती चराहरूका गुँडहरू भत्काउने, काँक्रा चोर्ने, भगटे चोर्ने अनि सिनेमा हल कुद्ने त्यस्तो थियो होइन।
हजुर
तर त्यति अगाडि बढेर चाहिँ म प्रेम गर्न सक्ने त्यस्तो थिइनँ म। अब एकतर्फी रूपमा अब कोही राम्रो मान्छे देखेँ भने आफै मन चाहिँ पराउँथेँ।
हजुर,
यो फिल्ममा जसरी फिल्माइज गरिएको छ त्यतिसम्मको म थिइनँ।
त्यतिसम्मको त्यसरी गर्लफ्रेन्डहरू पट्याउने चाहिँ ऊ थिएन।
हजुर थिएन, त्यति बेला पनि थिएन, अहिले पनि खोइ अहिले पनि छैन।
यसो कहिले काहीँ लाग्छ तपाईँलाई कसैसँग घुम्न जाउँ, कतै डेटिङ जाउँ भन्ने त्यस्तो मनमा कहिले काहीँ?
आउँछ नि, म पनि मान्छे हो, कहिलेकाहीँ त्यस्तो त आइहाल्छ होइन। तर अब त्यो एउटा भावनाहरू हो होइन। अब त्यो सबै उमेरको पाबन्दी हुन्छ, सबै जिम्मेवारीबाट अब म त विवाहित भइसकेँ, अब त्यसले गर्दाखेरि सबै कुराको पाबन्दी हुन्छ।
हजुर
जुन 17-18 वर्षमा जति स्वतन्त्र भएर जसरी अगाडि बढ्न सकिन्छ त्यो त अहिले फिल्ममा मात्रै सकिन्छ जुन झट्कामा छ।
हजुर, भनेपछि तपाईँले त्यो रोमान्स गर्नलाई चलचित्र झड्का जस्तै अन्य चलचित्र आउनु पर्यो। तपाईँको घरमा तपाईँको एज अ श्रीमती, तपाईँको छोराछोरीहरूले पनि चलचित्रहरू हेर्नुहुन्छ होला, तपाईँको अन्य तपाईँले एक्टिङ गरेका हेर्नुहुन्छ होला, के भन्नुहुन्छ?
अब म स्टार्टिङदेखि नै त्यस्तै शोषित पीडित भूमिकाहरू गर्दै आएँ। उहाँहरू चाहिँ अलिकति समय सुहाउँदो भूमिका पनि गर्नुहोस् भन्ने त्यस्तो सोच थियो।
हजुर
अब सायद उहाँहरूको इच्छा चाहिँ यो झट्काले पुरा गर्ला कि जस्तो छ।
हजुर, तपाईँले अन्य चलचित्रहरू अन्य काम गर्दाखेरि त्यही नै पुरानो एक्टरको रूपमा काम गर्नुहुन्थ्यो, त्यही क्यारेक्टरमा रहेर काम गर्नुहुन्थ्यो। यसमा नयाँ च्यालेन्ज छ तपाईँलाई, मन पराउलान् भन्ने त्यो च्यालेन्ज छ कतिको? यो चाहिँ तपाईँलाई स्वीकार्लान् भन्ने, दर्शकहरूले त्यो स्वीकार्लान् भन्ने कतिको लाग्छ?
अब हेरौँ, त्यसको लागि जेठ 10 गते नै कुर्नुपर्छ होइन।
हजुर
जहाँसम्म सम्पूर्ण दर्शकवृन्दहरूको आशीर्वाद रहनेछ, भगवान्को कृपा पनि रहनेछ।
हजुर
सबै टिमले धेरै मेहनत गर्नुभएको छ होइन। निश्चय नै मेहनत गरेपछि राम्रो फल पाइन्छ, त्यो फल मिठो हुन्छ भने जस्तो होइन।
हजुर,
म एक्लैले भन्दा पनि सबै टिमले धेरै मेहनत गर्नुभएको हुनाले सम्भवतः दर्शकवृन्दहरूले यसलाई स्वीकार्नुहुन्छ र हामीलाई हौसला प्रदान गर्नुहुन्छ भन्ने लाग्छ।
पक्कै पनि। अब तपाईँले हातमा राख्नुभएको चस्मा लगाउँदा कस्तो देखिनुहुन्छ?
हजुर, अलिकति फरक त भइहाल्छ,
हजुर,
फरक त भइहाल्छ।
ओहो, यो अलिकति एकदमै फरक, सायद दर्शकहरूले हेर्नुभयो भने सुरवीर पण्डित भनेर चिन्न एकदमै गाह्रो गाह्रो होला जस्तो छ होइन?
हजुर, त्यति गाह्रो नहोला, त्यति गाह्रो नहोला।
तपाईँको दारी हेरेर पनि।
दारी छ भनेर।
हजुर, अब यो गगले गेटअपले अलिकति चेन्ज त छ होइन, तर खोइ
हजुर हजुर, पक्कै पनि तपाईँहरू चलचित्रमा गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा हुनुहुन्छ। म अन्य कथाहरू त हेर्नलाई 10 गते कुर्नै पर्छ, जेठ 10 गते। तपाईँले गर्लफ्रेन्डलाई फकाउँदा कसरी फकाउनुहुन्छ, थोरै हेर्न मिल्छ?
होइन हजुर, हजुरले सिकाउनु पर्ने हुन्छ मलाई। म अफ क्यामेरामा म बोल्नै सक्दिनँ हजुर। डाइरेक्टर साहबले नै यो भनेर धेरै सिकाएर धेरै रिहर्सल गरेर मात्रै सक्छु म हजुर।
गरेर।
अहिले म नर्भस भइसकेँ हजुर, हजुरले यसो भन्दाखेरि। बरु उहाँले पो बोयफ्रेन्डलाई कसरी फकाउने हो त्यो पो सक्नुहुन्छ कि हजुर।
तपाईँले सक्नुहुन्छ?
म पनि धेरै रिहर्सल गरेर आएको।
ए त्यो त भइहाल्यो। अच्छा, उहाँले त उ गर्नु भएन। तपाईँले चाहिँ प्रपोज गर्नु कसरी गर्नुहुन्छ उहाँलाई प्रपोज गर्दाखेरि?
हो, म केटीले कहिले प्रपोज गर्छ त?
मन पऱ्यो भने त अवश्य गर्छ नि।
सायद रोज दिएरै भन्छु होला।
ए ओके, थोरै हेरौँ न हामी कसो।
रोज छैन।
ए हामी रोज छ कतै? पक्कै पनि थोरै गर्नु पऱ्यो भने थोरै थोरै कसरी गर्नुहुन्छ?
I love you.
हातमा रोज छ, हातमा रोज छ होइन?
हातमा हात दिएर I love you.
Oh, I love you too.
Thank you.
Okay, पक्कै पनि एकदमै रमाइलो भयो कन्भर्सेसन। र सुरभिजीसँग म फर्स्ट टाइम यसरी अन्तर्वार्ता गर्दै गर्दै गर्दा एकदमै खुसी लागिरहेको छ। र चलचित्र झड्काको एउटा गीत सुटिङ भइरहेको छ। कतिको गाह्रो भयो? तपाईँ नाच्दै हुनुहुन्थ्यो अघि, कति टेक खानुभयो?
त्यो धेरै रिहर्सल गरियो होइन, टेक पनि लागिहाल्छ।
हजुर।
अब त्यो अब अहिले जुन नृत्यको प्रकार बेग्लै छ।
ए हजुर
20 वर्ष अगाडि चाहिँ मैले केही सिकेको थिएँ, जुन चाहिँ मैले अल्लारेमा प्रयोग गर्न पाएँ अनि दैव संयोगमा सानो सानो भूमिकामा भए पनि त्यसमा अलिकति नाचेको थिएँ।
हजुर।
अब त्यो त्यति बेलादेखि अहिले निरन्तर रूपमा नाचिरह भए हुन्थ्यो। अब त्यो 20 वर्ष अगाडि सिकेको र अहिले सिकेको चाहिँ अलिकति अलिकति होइन, धेरै अन्तर छ। र पनि हाम्रो निर्देशक हाम्रो सुरेश पाण्डेज्यू, उहाँले चाहिँ अब म जसरी नाच्नलाई इजी हुन्छ, जसरी नाच्दाखेरि मलाई सुट हुन्छ, त्यही हिसाब किताबले सिकाइरहनु भएको छ। उहाँले सिकाएको चाहिँ म सिक्ने प्रयास गरिरहेको छु।
ए ओके, पक्कै पनि तपाईँहरूले छिट्टै सुरवीर पण्डितजीको नयाँ गेटअपमा त्यो उहाँको डान्स, नयाँ गेटअपको नयाँ डान्स हेर्न पाउनुहुनेछ। पक्कै पनि दर्शकहरूले प्रतीक्षा गरेर बस्नुहोला। र हामी अन्त्यतिर छौँ। अन्त्यमा हामीलाई हेरेर बस्नुहुने, तपाईँको चलचित्र झड्का प्रतीक्षा गरेर बस्नुहुनेलाई चाहिँ के भन्नुहुन्छ ममताजीबाट?
अब फर्स्ट टाइम छ, केही मिस्टेकहरू भयो भने सुधार्छु र अर्कोचोटि आउँदा एकदम आफ्नो बेस्ट दिन्छु। त्यति।
ए सुरवीरजी चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, एउटा उत्साहित नयाँ पिँढीको भाइ बहिनीहरूले धेरै मिहिनेत गरेर यो झड्का भन्ने सिनेमा बनाउनु भएको छ। मलाई चाहिँ अब बेग्लै भूमिका दिनुभएको छ। म पनि एकदमै उत्साहित छु, यो कस्तो होला, दर्शकवृन्दहरूले हेरेर यसलाई चाहिँ कसरी लिनुहुन्छ भनेर म पनि एकदमै उत्साहित छु होइन। जेठ 10 गते चल्दैछ, यसलाई चाहिँ आफ्नै भाइले आफ्नै छोराले बनाएको सिनेमा सम्झेर एकदमै हौसला दिनको लागि हजुरहरू हलसम्म आइदिनु हुनको लागि म अनुरोध गर्दछु हजुर।
पक्कै पनि चलचित्र सफलताको शुभकामना। यो नयाँ गेटअप पनि दर्शकले रुचाउन्, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरू दुवैजनालाई यो समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हजुरलाई पनि धन्यवाद हजुरहरूलाई।
Thank you.